साथीहरूले जुन कुरा गर्दै हुनुहुन्छ कि फाइनेन्स सिद्धियो कि फाइनेन्स त्यो भयो होइन, त्यो पोसिबलै छैन नि होइन। मैले फेरि भने, म दिपेन्द्र अग्रवाल है, चाहे जसले जेसुकै भनोस्, म आफ्नो कुरा त भन्न सक्छु नि। म आफ्नो कुरा के राख्न सक्छु भने म बुलभरिमा फाइनेन्समै रहनेछु, म फाइनेन्स छोड्नेवाला छुइनँ। कसैले केही भने पनि, मसँग 10 कित्ता भए पनि, 10 अरब भए पनि है, म फाइनेन्समै रहन्छु। यहाँ आएर बोलेर क्लब हाउसमा कहिले पनि फाइनेन्स बढ्ने घट्ने मैले देखेको छुइनँ, किनभने क्लब हाउसमा त म सधैँ आउँछु नि, सधैँ आउँथेँ, सधैँ आउँछु। हो, म बोल्न कम गर्न चाहन्छु, म अरू आफ्नो कामहरूलाई प्रायोरिटी दिन चाहन्छु र म अगाडि बढ्न चाहन्छु। त्यसको लागि मैले यो आरामको जुन जीवन छ त्यसलाई अलिकति सङ्घर्षपूर्ण बनाउनु पर्ने मैले जरुरी देखिरहेको छु। किनभने मैले यदि आरामले यहाँ आएर क्लब हाउसमा कम्फर्टेबल भएर तपाईँहरूसँग बस्यो भने मैले सङ्घर्ष गर्न सक्दिनँ, मेरो जीवनका जुन लक्ष्यहरू छन् त्यो प्राप्ति गर्न सक्दिनँ र जबसम्म म आफू सक्षम बन्दिनँ अरूलाई मैले सक्षम बनाउन सक्दिनँ। मेरो यो एक अध्याय पुरा भएको छ। एक अध्याय के पुरा भएको छ भने होइन, तपाईँहरू सबैलाई मैले एउटा लेभलसम्म यहाँ ल्याउन म सफल भएको छु। 1800देखि 3000को यात्रा पुरा गराउन म सफल भएको छु। फाइनेन्समा 200बाट 1000 रुपियाँसम्म पुग्ने स्क्रिप्टहरूमा कमाउन फाइनेन्स होल्डर सफल भएको छन्। र मलाई त्यस बेला के सोध्थ्यो भने, जब 200-300 रुपियाँ थियो फाइनेन्सको रेट, मान्छेहरूले के सोध्थ्यो भने 1000 रुपियाँ पुग्यो भने कसले किन्छ हजुर, कस्तो कुरा गरे, फाइनेन्स कसैले 1000 रुपियाँमा किन्छ भनेर सोध्थे। 1000 रुपियाँमा छापछापै बायर छन्। पछि सोधे 2000मा कसले किन्छ हजुर, 2000 त पुर्याइदिनुहुन्छ, 2000मा कसले किन्छ, 2000मा छ्यापछ्यापै बायर छन्। अहिले सोध्छन् 5000मा कसले किन्छ, 5000मा पनि छ्यापछ्यापै बायर हुन्छन्। सो जब जुन रेट चलिरहेको हुन्छ त्यस बेला त्यसैमा बायर हुन्छ। अस्तिसम्म ब्याङ्कहरू 130 रुपियाँमा किन्ने कोही थिएन, आज त्यही ब्याङ्कहरू 225 रुपियाँमा किन्ने मान्छेहरू छन्, जब कि ब्यालेन्स सिट त्यही छ, इकोनोमिक अवस्था त्यही छ, सबै कुरा सेम छ। सो कुरा के बुझ्नु पर्यो भने जब जुन रेट चले हुन्छ त्यसको 5-10% तल माथि जुन पनि स्क्रिप्ट बिक्री हुन्छ र जसले जहाँ एक्जिट हान्यो त्यसले त्योभन्दा माथि नै इन्ट्री गर्नुपर्छ, तल इन्ट्री गर्न मौका दिँदैन बजारले। यो कुरा बुझ्नु पर्यो। हामीले सबैलाई बुझाउन सक्दैनौँ, तर हाम्रा साथीभाइलाई बुझाउन सक्छौँ, किनभने हाम्रो साथीभाइहरूले बुझिसके, यति पिरियड हामीसँग बिताइसके। भनेपछि यो एउटा कुरा के बुझ्नु पर्यो भने हामीहरू सबैजना जो छौँ उनीहरू वेल ट्रेन्ड एक थरीबाट दिपेन्द्र अग्रवाल नै हो, वेल ट्रेन्ड है। सो मेरो नै अब आवश्यकता पर्छ भन्ने कुरा छ। यो भनेको तपाईँहरूलाई जो पहिलेदेखि फाइनेन्समा छन् तिनीहरूको प्राइस झारेर तपाईँहरूको माल सस्तोमा खान कोसिस गरेका यी घडियालहरू हुन्, बुझ्नुभयो? यी बदमासहरू तपाईँको ठाउँ ठाउँमा पाइहाल्छ, चोक चोकमा पाइहाल्छ। सबै ठाउँ सबैजना दिपेन्द्र अग्रवाल जस्तै फ्रीमा ज्ञान बाँड्न र फ्रीमा तपाईँहरूसँग बस्न आउँदैन। सो तपाईँहरूले बुझ्नु पर्यो मान्छे को राम्रो को नराम्रो। मार्केट जहिले पनि होइन निर्मम हुन्छ र यसका जुन मतियारहरू छन् तिनीहरू पनि निर्मम हुन्छन्, चाहे त्यो नियमकार्ड निकाय होस्, चाहे त्यो पैसा लिएर तपाईँलाई सिकाउने गुरुहरू हुन्। सो मैले यही भने कि भोलिका दिनमा तपाईँको टपिक जे छ त्यसैमा कुरा गर्नुपर्छ। त्यसमा यो सोच्नु भएन कि यो टपिकले मार्केटलाई प्यानिक गराउँछ कि गराउँदैन, किनभने मार्केटमा हामीले यथार्थ कुरा गरेनौँ भने त्यो भनेको तपाईँको त्यसले मार्केट चाहिँ बिगार्छ। मार्केट राम्रो छ भने राम्रो भन्नु सक्नुपर्छ, मार्केट नराम्रो छ भने नराम्रो भन्न सक्नुपर्छ है। सो त्यसमा केही फरक पर्दैन। र मेरो डिमान्ड के हो भने यदि मार्केटलाई साँच्चीकै सबल र सक्षम बनाउने हो भने मार्केटमा बोल्ने कि त लाइसेन्स दिनु पर्यो, हामी लाइसेन्स पास गर्न सक्छौँ होइन, कि सबैलाई बोल्न दिनु पर्यो। दुई मध्ये एउटा काम चाहिँ धितोपत्र बोर्डले स्पष्ट रूपमा आफ्नो ऐन संशोधन गरेर गर्नु पर्यो। नत्र के हुन्छ भने जसलाई कसैले चिन्दैन तिनीहरूले आएर पैसा उठाएर ठगेर सोझा साझा लगानीकर्ताहरूलाई बिगार्छन् र जो मान्छेहरू साँच्चैकै केही सिकाउन खोजिरहेछन् उनीहरू ब्याक हुनुपर्छ, किनभने उनीहरूको त पछाडि परिहाल्छन् यी एजेन्सीहरू। भनेपछि मैले कतिसम्म फेस गरेको छु भने के त आजको दिनमा 67 रुपियाँको चिज 3400 रुपियाँ पुग्दा उसको चाहिँ इन्भेस्टिगेसन नहुने होइन, तर कुनै स्क्रिप्ट 600बाट 2400 पुग्यो भन्दैमा होइन, त्यसको एउटा एउटा कहाँबाट पैसा आयो त्यो खोतल्ने, कुन कुन ब्रोकरबाट कारोबार भयो त्यो खोतल्ने, आइपी एड्रेस धरी खोतल्ने पत्र बोर्डले ठिक गर्ने जिम्मेवारी मात्र मेरो होइन, सबैको। फेरि मैले भने म हजुरहरूको मुटुमा बसेको छु, म त्यही रहन्छु। मेरो एउटा अध्याय पुरा गरिसके 1800बाट 3000 सम्मको, अगाडिको अध्याय हजुरहरूले पुरा गर्नुहोस्, म तपाईँहरूको साथमा छु। र यो एउटा बाचा गरेर जाँदैछु कि यो पुरै बुलमा म फाइनेन्स छोड्नेवाला छुइनँ। र हजुरहरूले पनि युटर्न जब आउँछ नि, जुन बेला म फेसबुकमा लेखिदिन्छु, हजुरहरूले 5-10% नहेरिकन बेच्नु होला। त्यति म गर्न सक्छु। जोसुकैले जेसुकै गरोस्, जेसुकै कारवाही गरोस्, तर मलाई यथार्थ लेख्नबाट वा यथार्थ बोल्नबाट मलाई रोक्न सक्दैन। सो म तपाईँहरूसँगै छु। तर जुन बेला यो मार्केट झर्छ, खस्छ र खसाउन कोसिस गरिन्छ, त्यस बेला म चाहिँ बोल्छु, म बोल्छु, तपाईँहरूसँग आउँछु, आन्दोलन पनि गरौँ, अरू पनि गरौँ, मार्केट सुधारको
बोर्डको लेटर भन्दा नि धितो बोर्डले चाहिँ दिपेन्द्र अग्रवाल दाईलाई चाहिँ होइन यो वाच गरेछ के। अहिले मेन कुरो त यहाँ रहेछ क्या, हामीले नबुझ्या।
ए हो।
दिपेन्द्र अग्रवाललाई ब्रोकरहरूलाई होइन, दिपेन्द्र अग्रवाल कति कोल्याटर दिन्छ, के कति कोल्याटर दिन्छ भनेर ब्रोकरहरूलाई थर्काउन थालेछ क्या धितो बोर्डले। मेन समस्या यहाँ रहेछ नि त। अब बजारको मेन लिडरलाई नै
यस्तो हो, यस्तो सिआइबीहरूदेखि लिएर सबै जाएर
होइन यसरी
एकदम ठुलो निगरानीको।
होइन, कहाँसम्म जान पाउने कहाँसम्म नपाउने भनेर होइन भने हामीलाई त दुई पैसा कमाउन आएको खाएर बसेको कहाँ हुन्छ, त्यहीँ जान्छौँ, त्यहाँ ट्रेड गर्छौँ, निक्लिन्छौँ। हामीले त्यो सबैले गरेको छ, एकजनाले मात्रै गरेको छैन। उहाँहरूले जसरी हेरिराख्नु भएको छ देख्न सक्नुहुन्छ, यसमा हामीलाई गुनासो छैन केही पनि। तर यहाँ त्यति प्यानिक हुन डराउन पर्दैन। र मलाई चाहिँ जहाँसम्म लाग्छ दिपेन्द्र भाइले चाहिँ यो मार्केट या यो फाइनेन्स छोडेर नै जानुहुन्छ, छोड्नुहुन्छ, गर्नुहुन्न भनेर कसैले पनि नसोच्नु होला, नडराउनु होला, प्यानिक नहुनु होला। म चाहिँ होल्डमै छु है, अलिअलि तल झरेछ भने फेरि माथि जान्छ, त्यहाँ पनि थप्छु पैसा पुग्यो भने, पुगेन भने त्यही होल्ड गर्छु। प्यानिक भएर म चाहिँ फाल्दिनँ है, एकजना व्यक्तिगत रूपमा मेरो त मैले भन्न पाएँ नि, मेरो सम्पत्ति मैले होल्ड गर्छु भनेर। हामी सबैले त्यस्तै गरी आफ्नो स्क्रिप्टहरू चाहिँ आत्तिएनौँ, डराएनौँ भने त्यस्तो केही हुँदैन, डराउनु पर्दैन मलाई जहाँसम्म लाग्छ।
गोमा दिदीको कुरामा चाहिँ म पनि एकदम सहमत छु है। किता फाल्ने काम चाहिँ कसैले नगरौँ।
हस् ल, मैले त्यति नै भने अहिले। ल सबैजनाले भन्नुहोला। मा कसैको कोही पनि होइन कि हाम्रो आफ्नो लगानीको सुरक्षा गरेर कसरी हामी अगाडि बढ्ने भन्नेपट्टि हामी लाग्ने हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
सक्यौँ भने बेस्ट हो अहिले।
ठिकै छ हजुर, ठिकै छ। अलि चर्को बोल्नुहोस्, अलि सानो सुन्ने छ।
ए ल, अलिकति हाम्रो चाहिँ समस्या के हो भन्दाखेरि हामी स्वयं आफूको, म अरू कसैलाई भन्दैन, प्रब्लम चाहिँ के छ भन्दा अलिकति हाम्रो ब्रेन वास चाहिँ भइरहेको हुन्छ कि जसले हामीले ब्लाइन्डली अथवा चाहिँ भनेको सबै कुरालाई फलो गर्ने हो भने चाहिँ अहिलेसम्म दिपेन दाजुले भनेदेखि हामी फाइनेन्स अथवा चाहिँ दिपेन दाईको गाइडेन्समा हामी अगाडि बढेको छौँ भने प्रफिट अथवा चाहिँ हाम्रो पोर्टफोलियोको गेन राम्रो छ होइन। तर अर्को कुरा के छ भन्दा हामी अन्य अन्य क्लब रुम अथवा चाहिँ टेलिभिजन युट्युबतिर हामीले सुनिने गरेको गाइडेन्स म गुरु हुँ भनेर भन्ने मान्छेको कुरा सुन्दा चाहिँ हाम्रो अलिकति के ब्रेन वास भइरहेको छ अथवा हामी आफैको के इमोसनल कन्ट्रोल चाहिँ भइरहेको छैन, सेल्फ कन्फिडेन्स लो किन भइरहेको छ भन्दा चाहिँ।
फन्डामेन्टल कम्पनी किन्नुहोस्, नन फन्डामेन्टल कम्पनीमा अलिकति रिस्क छ अथवा चाहिँ नयाँ लगानीकर्ता डुब्छन्। उहाँहरूले भनिरहँदाखेरि बुल त सुरु भएकै छैन, लगभग बुल त सुरु भयो, तर हामीले देख्नुपर्ने जुन हाई छ नि त्यो त देखेकै छैन। अझ टाइम त लगभग लगभग यहाँदेखि त कम्तीमा पनि 1500देखि 2000 पोइन्ट माथि जाला नि नर्मल्ली। मैले चाहिँ तोक्न चाहिँ खोजेको होइन, कति जान्छ त्यो कसैलाई थाहा छैन। हाम्रो सेल्फ कन्फिडेन्स कहाँनिर लो भयो त भन्दाखेरि चाहिँ अलिकति म गुरु हुँ भनेर अलिकति पब्लिसिटी भएको जस्तो देखिन्छ कि उहाँहरूको कसरी भयो त्यो मलाई थाहा भएन। फलोवर्सहरू धेरै हुने मान्छेहरूले बोलिदिँदा के बोलिदिन्छन् त भन्दाखेरि नन फन्डामेन्टल फन्डामेन्टल यो कुरालाई लिएर उहाँहरू डिबेटमा आइदिनुहुन्छ क्या, फन्डामेन्टलमा इन्भेस्ट गर्नु। हे बाबा, मैले यो कुरा नबुझेको चाहिँ बुलको टप लागेर यदि बजार बियर लाग्छ भने त्यो फन्डामेन्टल कम्पनीमा मान्छेहरू फस्दैन होला त, अघिल्लो बुलहरू मान्छे फसेन त भन्ने कुरालाई स्वयं आफूले चाहिँ राम्रो अध्ययन गरेर अथवा त्यो कुरालाई चाहिँ रिटेस्ट गरेर हेर्नुभयो भने हामी सबै टप लाग्यो भने बेच्ने हो, सबै मान्छेले लोमा किनेर हाईमा बेच्ने हो, यो कुरालाई बुझ्नुपर्छ। अहिले त हाम्रो टप लागेकै छैन त किन आत्तिनु पर्यो भन्ने मलाई लाग्छ है। तर फेरि व्यक्तिगत डिसिजन हजुरले आफूले लिने कुरा रह्यो। पोर्टफोलियो आफूले राखेको स्क्रिप्टहरूमा प्रोफिट छ भने अथवा चाहिँ मलाई यति प्रोफिट भयो भने भन्ने कुरा त आफ्नो कुरा रह्यो क्या। तर हाम्रो चाहिँ ब्रेन वास त्यसरी भइरहेको छ क्या। फन्डामेन्टल भने त लाइफ टाइम हामीले टोपी लाउनै पर्दैन, तर अस्तिको बुलभन्दा हाईमा गएको कम्पनीहरू त कम छ नि, तर फाइनान्स त गयो नि। फाइनान्समा पनि अस्तिको टप बुलमा पनि विगतको बुलमा किन्ने मान्छेहरू पनि त यदि किनेर त्यो मान्छेले एक पनि बेचेको थिएन भने अलमोस्ट 80% स्क्रिप्टहरू चाहिँ पोहोर सालको अथवा अघिल्लो वर्षको बुलमा किनेको यदि फसेकै टपमै फसेको थियो भने पनि उसको साउ त उठ्यो नि त। हे भगवान्, यस्तो कुरालाई बुझ्नु पऱ्यो क्या जस्तो लाग्छ कि मलाई साथीहरूले। अलिकति कस्तो अलिक बायसनेस खालको कुरा आयो कि त्यसको लागि क्षमा चाहन्छु, त्यो चाहिँ आफूले बुझेर गर्ने कुरा हो। कुनै पनि स्क्रिप्ट या त फन्डामेन्टल होस् या त नन फन्डामेन्टल होस्, कुनै पनि स्क्रिप्ट टप लागेर बेचियो भने सबै स्क्रिप्ट भोलि झर्छन्, यो कुरा ढुक्क हुनुहोस्। त्यो फन्डामेन्टलमा हामी फस्दैनौँ भन्ने त्यो नकारात्मक सोच र आफ्नो व्यक्तिगत त्यो ब्रेन वासिङबाट बच्नुहोस्। म चाहिँ यति भने, तर मैले हजुरलाई बचाउन आएको पनि होइन, म स्वयं आफ्नो व्यक्तिको मेरो व्यक्तिगत पोर्टफोलियो बचाउन आएको, पैसाको मल्टिपल गर्न आएको अथवा पैसालाई मैले कसरी प्लस गर्ने हो भन्ने कुरा मैले बुझ्ने हो। अब मैले न हजुरलाई बचाउन सक्छु यहाँ अन्य क्लब हाउसमा अन्य टेलिभिजनमा म गुरु हुँ भनेर देशै विदेशै घुमेर हिँड्ने मान्छेहरूले पनि तपाईँको ठेक्का चाहिँ लिँदैन, यो चाहिँ ढुक्क हुनुहोस् होइन। तर गाइडेन्स लिने र कसरी अगाडि बढ्ने भन्ने कुरा आफ्नो व्यक्तिगत कुरा हो। Thank you है त साथीहरू।